इन्डियन आइडल सिजन 3 का विजेता प्रशान्त तामाङको पार्थिव शरीरलाई उनको गृहनगर दार्जिलिङ ल्याइपुरायो भने उनलाई श्रद्धाञ्जली अर्पण गर्ने अन्तिम अवसरको रूपमा चौरस्ता परिसरमा केही क्षणको निम्ति तामाङको पार्थिव शरीरलाई प्रदर्शनको लागि राखिएको थियो। उनको अन्तिम दाहसंस्कार दार्जिलिङ तुङसुङमा रहेको घरमा गरिने भएको छ। प्रशान्त तामाङलाई श्रद्धाञ्जली अर्पण गर्न हजारौं मानिस, साथीभाइ, परिवार र शुभचिन्तकहरू दार्जिलिङ चौरस्ता स्क्वायरमा आएका थिए। हेर्नुहोस् यसै विषयक तयार पारिएको यो खबर।
कृपया तल गएर बसिदिने म अनुरोध गर्दछु। यो मञ्चलाई हामी एकछिन खाली राख्नेछौँ।
कार्यक्रममा उत्कृष्ट स्थान लिएर प्रथम हुनु भएको थियो। त्यस पछाडि नै उहाँको साङ्गीतिक क्षेत्र यसरी नै चल्दै गएको थियो र उहाँको साङ्गीतिक क्षेत्र।
भाइ प्रशान्त तामाङप्रति गीती श्रद्धाञ्जली प्रस्तुत गरिदिनु भएकोमा सम्पूर्ण कलाकारहरूलाई उहाँहरूप्रति आभार व्यक्त गर्दछु।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
अलिक ब्याक ल्याउनु न, अलिक ब्याक ल्याउनु न।
यहाँलाई फेरि पनि अनुरोध गर्दछु, जति पनि हाम्रा प्रेस अनि मिडियाकाहरू हुनुहुन्छ, भाइ बहिनी, यहाँ सबैलाई नै कृपया तल एकछिन बसिदिन अनुरोध गर्छौँ। हाम्रो कार्यक्रम हामी गरिरहेका छौँ। हाम्रो अति प्रिय हाम्रो भाइ कलाकार, गायक कलाकार, इन्डियन आइडलका विजेता, हाम्रो गोर्खा जातिका गौरव प्रशान्त तामाङको पार्थिव शरीर हामी समक्ष यहाँ मञ्चमा राखिएको छ र उहाँलाई श्रद्धा सुमन अर्पण गर्न जति पनि
대신에 대게 요소고 브라지오 디바 통전은 소소 샤오소 소남타 전란에 지시라는 상에 탄전하는 그전 상황도 저다게라는 메바 이제 속도만 토브레 미세 저바 간다 다들 슈바다 간다 대바다 다다 지금은 진대가 마타에 그저 저거만 탐.
तल गएर बसिदिने म अनुरोध गर्दछु। मञ्चमा आउनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँलाई कृपया तल गएर बसिदिन अनुरोध गर्दछु र मञ्चलाई हामी एकछिन खाली राखौँ। जीवित रहनेछ उनको मस्तिष्कमा र उहाँका परिवारका सदस्यहरू पनि हामी समक्ष आएका छन् र उहाँहरूलाई हामी स्थान दिनुपर्छ। र कृपया यो मञ्च यहाँ सबैले खाली गरी।
मञ्चमा जति पनि हुनुहुन्छ यहाँहरू सबैलाई म कृपया तल बसिदिन अनुरोध गर्दछु र उहाँलाई श्रद्धासुमन अर्पण गर्ने कार्यक्रम हामी समक्ष रहेकै छ। यहाँलाई पछिबाट हामी बोलाउने नै छौँ। जति पनि रिपोर्टर्सहरू हुनुहुन्छ मिडियाका, यहाँहरूलाई पनि कृपया तल बसिदिन म अनुरोध गर्दछु।
दुर्गा प्रसाईज्यू, उहाँ एउटा श्रद्धाञ्जली दिन प्रशान्त भाइको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिन आउनुभएको छन्। अनि उहाँसँग म पनि उहाँ एउटा है हाम्रो भाइ, हाम्रो छोरा 2007मा जुन प्रकारले मेरो पोलिटिकल विषयलाई पनि दाउमा हालेर प्रशान्त तामाङलाई जिताउनुमा धेरैभन्दा धेरै मेहनत परिश्रम गरेका थिए र त्यो मेहनत र परिश्रम मैले मात्र होइन, विश्वभरि छरेको गोर्खा नेपाली सन्तानले नै उहाँलाई सपोर्ट गरेर धेरै मार्जिनमा भोट जिताएका थिए। नेपालबाट पनि धेरै हजारौँको सङ्ख्यामा दार्जिलिङमा आएर उहाँले भोट गरेर उहाँलाई जिताउनुमा धेरै सक्षम भएको थियो। र 2007देखिको आज 2026को बिचमा जुन प्रकारले उहाँले एउटा साङ्गीतिक क्षेत्रहरूबाट उहाँले एउटा सम्पूर्ण मानिसको मन जित्ने र एउटा माया पाउने कोसिस गरे र त्यो त उहाँको एउटा हृदयमा थियो। तर आज उहाँ 2026को अन्त अघि यो 2025को गएर 2026मा सुरुमा उहाँको पार्थिव शरीर आज दिल्लीबाट यहाँ ल्याउनु हुँदैछ। अति दुःख लागेको छ, किनभने एउटा साङ्गीतिक यात्रामा उहाँले जुन प्रकारको सफलता हासिल गरे, तर आज उहाँ मृत्यु शरीर उहाँलाई यो धरतीलाई छोडेर जानुहुँदैछ। उहाँको एउटा साङ्गीतिक क्षेत्र अमर रहेर जाओस्। उहाँले गाएका गीतहरू, उनले इन्डियन आइडलमा उहाँले जुन एउटा भ्युज कमाएका थिए, माया कमाएका थिए, त्यो सदा सर्वदा याद भएर जाओस् भन्ने हामी चाहन्छौँ। त्यसले गर्दा अहिले हामी उहाँलाई यहाँ उहाँको घर वासस्थानमा आएपछि हाम्रो दुर्गा प्रसाईज्यू अनि हामी गएर उहाँलाई श्रद्धाञ्जली चढाउनेछौँ। उहाँको घर परिवारसँग एउटा सानोभूति एउटा बसेर एउटा हामी उहाँसँग बातचित गर्नेछौँ। र यही चिजहरूको लागि विशेष त हाम्रो दुर्गा प्रसाईज्यूसँग हाम्रो परिचय चाहिँ जुन प्रकारले एउटा सोसियल वर्कर उहाँ हुनुहुन्छ, धेरैभन्दा धेरै दार्जिलिङको क्यान्सर पेसेन्ट्सहरूदेखिको लिएर हरेक कुरोहरू उहाँले सेवा गर्नुहुन्छ। अनि धेरै गरिबीहरू यहाँबाट गएकाहरूलाई उहाँले धेरैलाई त सितैमा पनि गर्नुभएको छन्, धेरैलाई कन्सिडर पनि गर्नुभएका छन्। यो प्रकारले उहाँले एउटा मेडिकल दृष्टिकोणमा उहाँले सेवा गरेर पुऱ्याइरहनु, त्यो आधारमा उहाँसँग धेरै राम्रो एउटा रिलेसन। अनि आउने दिनहरूमा पनि यो क्षेत्रहरूबाट, पोलिटिकल क्षेत्र आफ्नो आफ्नो छ, तर हाम्रो मेडिकल क्षेत्रहरूबाट उहाँले जुन प्रकारले एउटा हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सको मानिसलाई माया गर्नुभएको छ, त्यो चाहिँ एउटा रगतको साइन हो। एउटा मेचीले हामीलाई छेके तापनि, रङ्गितले छेके तापनि, तर हाम्रो माया सदा सर्वदा रहन्छ। त्यो एउटा म्यासेज उहाँले दिनुभएको छ। त्यो आधारमा आज हाम्रो भाइ इन्डियन आइडल प्रशान्त तामाङको अन्तिम यात्रामा उहाँले एउटा श्रद्धाञ्जली दिन आएको छन् र त्यति मात्र हाम्रो कार्यक्रम हो।
छौँ र म हाम्रो पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समितिको तर्फबाट, सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको परिवारको तर्फबाट प्रशान्त भाइको परिवारलाई गहिरो संवेदना प्रकट गर्न चाहन्छौँ अनि भाइको आत्माले शान्ति पाउन् भन्ने प्रार्थना पनि गर्दछौँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।